संविधान जारी भएको 9 वर्ष पुरा। 9 वर्षमा 26 खर्ब ऋण। मुलुकले के पायो, के गुमायो, कहाँ चुक्यो हामी? संविधान दिवस विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, नेपालको संविधान 2072 साल असोज 3 गते जारी भएको थियो। वर्तमान संविधान अन्तर्गत मुलुकमा 3 जना प्रधानमन्त्रीले 9 वर्ष काम गरिसकेका छन्। यो 9 वर्षको अवधिमा 7 पटक सरकार परिवर्तन भएको छ। वर्तमान संविधानको मुख्य विशेषता भनेकै मुलुकमा 3 तहका सरकारको व्यवस्था हो। सबैभन्दा तल्लो तह अर्थात् स्थानीय तहका 753वटा सरकारले 7 वर्षको कार्यकाल सम्पन्न गरिसकेका छन्। यसैगरी प्रदेश तहका सरकारले पनि करिब 7 वर्ष काम गरिसकेका छन्। संविधान जारी भए यता 2 पटक आम निर्वाचन तथा 2 पटक स्थानीय निर्वाचन सम्पन्न भइसकेको छ। संविधान पनि 2 पटक संशोधन भइसकेको छ। यसैगरी वर्तमान संविधान जारी भए यता देशमा 2 जना राष्ट्रपति बनिसकेका छन्। निर्वाचन तथा सत्ता हस्तान्तरणका हिसाबले हेर्ने हो भने नेपालको संविधान 2072ले लय समातिसकेको छ। वर्तमान संविधानप्रति असहमति राख्दै विकल्प खोज्ने शक्तिहरू अझै पनि नसलबलाएका होइनन्, तर ती शक्तिहरूले पनि निर्वाचनको विकल्प खोजेका छैनन्। निर्वाचन प्रक्रियाद्वारा नै विकल्प खोज्ने प्रस्ताव भनेको यही संविधानले गरेको व्यवस्था हो। लोकतन्त्रभन्दा बाहिरको प्रस्ताव होइन यो। लोकतान्त्रिक विधिद्वारा नै समस्या समाधान गर्नुपर्ने पक्षमा संविधान विरोधी शक्तिहरू समेत जुट्नुलाई सकारात्मक रूपमा लिनुपर्छ। नियमित निर्वाचन भइरहनु, निर्वाचनको माध्यमबाट शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण भइरहनु, निर्वाचन टार्ने वा बिथोल्ने प्रयत्न कोही कसैले नगर्नु लगायतका पक्षलाई सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। हाम्रो जस्तो सानो अर्थतन्त्र भएका अन्य मुलुकमा सेनाबाट लोकतन्त्रलाई खतरा हुने गरेका उदाहरण प्रशस्त छन्, तर हाम्रो मुलुकको सेनाले सधैँ वैधानिक सरकारलाई सहयोग गर्दै आएको छ। यति हुँदा हुँदै पनि नियमित निर्वाचन र जनताको म्यान्डेट अनुसारको शान्तिपूर्ण सत्ता हस्तान्तरण मात्रै लोकतन्त्र होइन। निर्वाचन र शान्तिपूर्ण सत्ता हस्तान्तरण त लोकतन्त्रको साधन मात्रै हो। लोकतन्त्रको साध्य भनेको सुशासन तथा आर्थिक समृद्धि हो। सुशासन तथा आर्थिक समृद्धिको दृष्टिले वर्तमान संविधान कार्यान्वयन पछिका 9 वर्ष कस्ता रहे, यो 9 वर्षमा हामीले के के उपलब्धि हासिल गर्यौँ भन्ने प्रश्नको उत्तर निकै पेचिलो छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ वर्तमान संविधान निर्माणपछिका 9 वर्ष देश र जनताका निम्ति कस्ता रहे भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
संविधान जारी भएको 9 वर्ष पुरा। 9 वर्षमा 26 खर्ब ऋण। मुलुकले के पायो, के गुमायो, कहाँ चुक्यो हामी? संविधान दिवस विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, नेपालको इतिहासमै पहिलो पटक जननिर्वाचित प्रतिनिधिहरूले बनाएको संविधान 2072 साल असोज 3 गते तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवको हातबाट जारी भएको हो। त्यसयता यस ऐतिहासिक दिनको सम्झनामा हरेक वर्ष असोज 3 गते विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाउने गरिएको छ। तर देशको विकास तथा जनतालाई आर्थिक रूपमा कसरी समृद्ध बनाउने भन्नेतर्फ संविधानमा कतिपय कमी कमजोरी रहेका छन्। जनता निराश छन्। कतिपय कमी कमजोरीहरू संविधानमै छन्, कतिपय कमी कमजोरीहरू कार्यान्वयन तहमा छन्। कैयौँ समस्या सत्तामा बस्नेहरूको बेइमानीका कारण उत्पन्न भएका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
नेपाल विश्वका धेरै प्राचीन देशमध्ये पर्छ, तर संविधानद्वारा देशको शासन सत्ता सञ्चालन गर्न थालिएको इतिहास भने धेरै लामो छैन। 2004 सालमा तत्कालीन राणा प्रधानमन्त्री पद्म शमशेरले जारी गरेको विधानलाई नेपालको पहिलो संविधान मानिएको छ। त्यसयता धेरै पटक संविधान जारी भएका छन्, तर 2047 सालमा जारी संविधानलाई अपवाद मान्ने हो भने त्यस अघिका सबै संविधानहरू शासकले देश र जनताको हितका लागि भन्दा पनि आफ्नो हितका लागि जारी गरेका हुन्, अर्थात् आफ्नो शासन सकेसम्म स्थायी बनाउने हेतुले संविधान जारी गरेका हुन्। 2047 सालको संविधान भने जनता र राजाबीचको सम्झौताको दस्तावेज थियो, तर 2059 साल असोज 18 गते राजाले सम्झौताको उल्लङ्घन गर्दै फेरि आफै सक्रिय शासन सुरु गर्न थालेपछि जनताले नेपालको संविधान 2072 को पृष्ठभूमि तयार गरेका हुन्। नेपालको संविधान 2072ले नेपालको इतिहासमा पहिलो पटक प्रदेश सरकार तथा अधिकार सम्पन्न स्थानीय सरकारको व्यवस्था गरेको छ। यसैगरी महिला, दलित, आदिवासी जनजाति, मधेसी, मुस्लिम, दुर्गम क्षेत्रवासी, अपाङ्गता भएकाहरू लगायतलाई विशेष व्यवस्था गरिएको छ, जसलाई समानुपातिक समावेशी लोकतन्त्र भनिएको छ। त्यसैगरी संविधानमा जनताका निम्ति विभिन्न 31वटा मौलिक अधिकारको व्यवस्था गरिएको छ। मानव अधिकारको अन्तर्राष्ट्रिय घोषणापत्रलाई संवैधानिक अङ्गका रूपमा स्वीकार गरिएको छ। शक्ति पृथकीकरणको सिद्धान्तलाई व्यवहारमा कार्यान्वयन गर्न हर सम्भव प्रावधानहरू संविधानमा राखिएको छ। नेपालको संविधान 2072ले दिएको मुख्य उपलब्धि गणतन्त्र हो। त्यसपछि दोस्रो उपलब्धि भनेको जनताद्वारा जनताका निम्ति संविधान जारी हुनु हो। तेस्रो उपलब्धि भनेको सार्वभौम संसदको 2/3 बहुमतले संविधानका प्रावधानहरू संशोधन गर्न सक्ने अधिकार हो। जनताका अधिकारहरू उल्लेख गर्न तथा जनतालाई राज्यको तर्फबाट सेवा प्रवाह गर्न संविधानका प्रावधानहरूमा कुनै कसर बाँकी राखिएको छैन। यदि कुनै कसर बाँकी छन् भने सजिलैसँग थपघट गर्न सकिने प्रावधान पनि संविधानमै छन्। शासकीय स्वरूप अत्यन्तै खर्चिलो बनाइएको छ। यो खर्च धान्नका लागि जनताबाट यति धेरै कर उठाउन थालिएको छ कि आम्दानीको अनुपातमा विश्वकै सबैभन्दा बढी कर तिर्नेहरूको सूचीमा नेपाली जनता छन्। जनता कंगाल हुने गरी यति धेरै कर असुली गर्दा पनि राज्यको आम्दानीले कर्मचारी तथा जनप्रतिनिधि पाल्न पुगिरहेको छैन। वर्तमान संविधान जारी हुँदा 2 खर्ब रुपियाँ हाराहारीमा रहेको राज्यको ऋण यो 9 वर्षको अवधिमा करिब 26 खर्ब रुपियाँ पुगिसकेको छ। कर्मचारी तथा जनप्रतिनिधि पाल्न समेत ऋण लिनुपर्ने अवस्था रहेका कारण विकास निर्माणको गति ज्यादै सुस्त छ। आर्थिक समृद्धिको यात्रा अधोगतिमा छ। युवाहरूले स्वदेशभित्र आफ्नो भविष्य देख्न छाडेका छन्। एक वर्षमा जति शिशु जन्मिन्छन् त्योभन्दा दोब्बर संख्यामा युवाहरू स्थायी बसोबासका लागि विदेशिन थालेको कहाली लाग्दो तथ्याङ्क छ। पहिलो कुरा त देशको विकास तथा जनताका आर्थिक समृद्धि अधोगतिमा जानुको मुख्य कारक भनेको संविधानमा व्यवस्था गरिएको खर्चिलो शासकीय स्वरूप हो। दोस्रो कारक भनेको सत्ता सञ्चालन गर्नेहरूको बेइमानी हो। बेइमान सत्ता सञ्चालकहरूलाई चुनावमा दण्डित गर्नुको सट्टा उल्टै अनुमोदन गर्नु जनताको कमजोरी हो। संविधान जारी भएको 9 वर्ष पुरा, 9 वर्षमा 26 खर्ब ऋण। मुलुकले के पायो, के गुमायो, कहाँ चुक्यो हामी? संविधान दिवस विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, विश्वका 206 देशमध्ये जनताले आफ्ना लागि आफै शासन व्यवस्था तथा विधि निर्माणको अवसर पाउने देश अत्यन्त थोरै छन्। तिनी थोरै देशमध्येको हो नेपाल। यस हिसाबले विश्वमा नेपालको शिर उच्च छ। आकारमा सानो भए पनि, आर्थिक रूपमा कमजोर भए पनि जनाधिकारका दृष्टिले नेपाल विश्वका थोरै गौरवशाली देशहरूको सूचीमा पर्छ। तर नेपाली जनताले यो गौरव सानो सङ्घर्ष तथा सानो बलिदानले प्राप्त गरेका भने होइनन्। यस अघिका धेरै संविधानले 5 वर्षको यात्रा समेत पुरा नगरी विदा भएको नजिर हाम्रा सामु छ। तुलनात्मक रूपमा प्रगतिशील मानिएको नेपाल अधिराज्यको संविधान 2047 समेत 51 सालमा भएको संसद विघटन तथा माओवादीका नाममा 52 सालदेखि सुरु भएको सशस्त्र युद्धका कारण उठ्नै नसक्ने गरी घाइते हुन पुगेको थियो। यस हिसाबले हेर्ने हो भने वर्तमान संविधानको 9 वर्ष यात्रा सकारात्मक छ, तर आर्थिक समृद्धि तथा सुशासनको यात्रा भने सन्तोषजनक देखिएको छैन। सत्ता सञ्चालकहरू कैयौँ मामिलामा चुकेका छन्। जनताको असन्तुष्टि चर्कँदो छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ आर्थिक समृद्धि र सुशासनको मामिलामा कहाँ चुके त दलहरू भन्ने सन्दर्भमा छोटो चर्चा।
संविधान भनेको राज्य सञ्चालनका लागि स्थायी तथा मूल दस्तावेज हो। विश्वमा 206वटा देशहरू छन्, जसमध्ये सबैभन्दा धेरै पटक संविधान निर्माण गर्ने देश सायद नेपाल होला। 2004 सालमा तत्कालीन प्रधानमन्त्री पद्म शमशेर राणाले जारी गरेको नेपालको वैधानिक कानूनलाई पहिलो संविधान मानिएको छ। त्यसयता 2007, 2015, 2019, 2047 र 2072 गरी 6वटा संविधान जारी भइसकेका छन्। नेपालको अन्तरिम संविधान 2063लाई समेत गणना गर्ने हो भने वर्तमान संविधान सातौं हो। 68 वर्षको अवधिमा 7वटा संविधान जारी हुनु भनेको सानो राजनीतिक अस्थिरता होइन। यसअघिका सबै संविधानहरू राणा वा राजाका मुखबाट घोषणा गरिएका थिए भने नेपालको संविधान 2072 जनताले चुनेका प्रतिनिधिद्वारा निर्माण भई जननिर्वाचित राष्ट्रपतिद्वारा जारी भएको हो।
यसअघिका संविधान निरङ्कुश शासकले आफ्नो हितलाई ध्यानमा राखेर निर्माण गरेका थिए भने वर्तमान संविधान नेपाली जनता आफैले आफ्नो हितका लागि जारी गरेका हुन्। जनताको हित नै देशको हित हो भन्ने मुख्य मर्म वर्तमान संविधानले बोकेको छ। वर्तमान संविधानको 9 वर्षको यात्राबारे समीक्षा गर्ने हो भने एकातिर संविधानलाई कमजोर बनाउने खेल परास्त हुँदै गएको छ भने अर्कातिर संविधानको स्वीकार्यता पनि बढ्दै गएको छ। 2047 सालको संविधानलाई तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले प्रयोग गरी प्रतिगामी शक्तिले जसरी घाइते बनाइएको थियो, त्यसरी नै नेपालको संविधान 2072लाई पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रयोग गरी घाइते बनाउने प्रयास नभएको होइन, तर ओलीद्वारा गराइएका दुई दुईवटा प्रयास असफल भए। यसैगरी 2047 सालको संविधान विरुद्ध सशस्त्र समूह प्रयोग गरे जस्तै नेपालको संविधान 2072 विरुद्ध पनि सशस्त्र समूह प्रयोग गर्ने प्रयास नभएका होइनन्, तर ती प्रयास पनि असफल भए। बाह्य आक्रमणबाट वर्तमान संविधान धरापमा छैन भन्ने संकेत 7 वर्षको यो अभ्यासले देखाएको छ। तर संविधान निर्माणमा संलग्न दल तथा शक्तिहरूको गलत कार्यशैलीका कारण ढुक्क हुने अवस्था देखिएको छैन। संविधान र शासन व्यवस्था भनेको त साधक मात्रै हो, साध्य भनेको सुशासन र समृद्धि हो। जनतालाई सुशासन दिने र देशलाई समृद्ध बनाउने मामिलामा संविधान निर्माणमा संलग्न दलहरू सफल देखिएका छैनन्। वर्तमान संविधान जारी भएपछिको 7 वर्षको अवधि विकास निर्माण तथा सुशासनको दृष्टिले ज्यादै नै निराशाजनक छ। आर्थिक विकासका दृष्टिले 2047 सालको संविधान जारी भएपछिको 9 वर्षको अवधि त वर्तमान संविधान जारी भएपछिको 9 वर्षको अवधिलाई तुलना गर्ने हो भने धेरै नै कहाली लाग्दो अवस्थामा मुलुक पुगेको स्पष्ट देखिन्छ। यो 9 वर्षको अवधिमा मुलुकको ऋण 2 खर्ब रुपियाँबाट बढेर 26 खर्ब रुपियाँ पुगिसकेको छ। तर उल्लेख गर्न लायक विकास योजना एउटा पनि बनेका छैनन्। कहाँ गयो 24 खर्ब? सुशासनको अवस्था हेर्ने हो भने निर्मला पन्तको बलात्कार तथा हत्यारा प्रकरणका अपराधीहरूको समेत पहिचान हुन सकेको छैन। यो 9 वर्षको अवधिमा गरिबी कति पनि घटेको छैन, महँगी र भ्रष्टाचार बढेको छ, जनजीवन थप कष्टकर बन्दै गएको छ। निश्चय पनि यो संविधानको दोष होइन, शासन सत्तामा रहनेहरूको दोष हो। त्यसैले वर्तमान संविधानमाथि अब मुख्य खतरा कोही कतैबाट छ भने विद्यमान प्रमुख दलका नेताहरूबाटै छ। संविधान जारी भएको 9 वर्ष पुरा, 9 वर्षमा 26 खर्ब ऋण। मुलुकले के पायो, के गुमायो, कहाँ चुक्यो हामी? संविधान दिवस विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, पहिलो संविधान सभाको निर्वाचनद्वारा गठित चारवटा सरकार संविधान निर्माणमा असफल भएकै हुन्। पहिलो संविधान सभामा एमाले र माओवादी केन्द्रको 2/3 भन्दा बढी बहुमत थियो। 2/3 बहुमत संविधान निर्माणका लागि काफी थियो। एमाले र माओवादी मिलेरै आलो पालो गरी त्यो 5 वर्ष सत्ता चलाए। त्यो 5 वर्षको अवधिमा माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई गरी दुईजना प्रधानमन्त्री बन्नुभयो। यसैगरी नेकपा एमालेको तर्फबाट माधव कुमार नेपाल र झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो। तर संविधान निर्माणको दिशामा एमाले माओवादी गठबन्धनका चारवटै सरकारहरूले माखो मार्न सकेनन्। संविधान निर्माण नै नगरी 5 वर्षको कार्यकाल गुज्रियो। संविधान सभाको दोस्रो निर्वाचनपछि सबैभन्दा ठूलो पार्टीको नाताले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन भयो। तत्कालीन काङ्ग्रेस सभापति सुशील कोइराला प्रधानमन्त्री बन्नुभयो। कोइराला प्रधानमन्त्री बन्नासाथ संविधान निर्माण प्रक्रियाले गति लियो। यसरी गति लिनुका दुईवटा कारण थिए। पहिलो कारण त तत्कालीन प्रधानमन्त्री कोइरालाले सत्ता हस्तान्तरण गर्ने शर्तमा संविधान निर्माणका लागि एमालेका अध्यक्ष केपी शर्मा ओलीको सहयोग लिनुभयो। यदि सुशील कोइरालाले प्रधानमन्त्रीको हरियो घाँस नदेखाउनु भएको भए संविधान निर्माणका लागि एमालेको सहयोग रहन मुस्किल थियो। दोस्रो कुरा, काङ्ग्रेस पृष्ठभूमि बोकेका राष्ट्रपति डाक्टर रामवरण यादवलाई विस्थापित गर्नुपर्ने शर्त पनि सुशील कोइरालाले स्वीकार्नुभयो। संविधान निर्माणका लागि त्याग गरे बापत सुशील कोइरालालाई सर्वसम्मत राष्ट्रपति बन्न एमाले र माओवादी केन्द्रले आग्रह नगरेका होइनन्, तर मधेसी दललाई संविधान अन्तर्गतको चुनावी प्रक्रियामा सामेल गराउनका लागि सुशील कोइरालाले सर्वसम्मत राष्ट्रपति बन्न गरिएको आग्रहलाई समेत त्याग गर्नुभयो। त्यसैले नेपालको संविधान 2072 को नाम लिँदा सुशील कोइरालालाई स्मरण गरिएन भने ठूलो अन्याय हुनेछ। 2004 सालको संविधानको नाम लिँदा पद्म शमशेर राणालाई स्मरण गर्नुपर्ने हुन्छ। 2007 सालको संविधानको नाम लिँदा बीपी कोइराला, 15 सालको संविधानको नाम लिँदा सुवर्ण शमशेर राणालाई, 19 सालको संविधानको नाम लिँदा महेन्द्र शाह, 47 सालको संविधानको नाम लिँदा कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहलाई स्मरण गर्नुपर्ने हुन्छ। त्यस्तै 63 सालको अन्तरिम संविधानको नाम लिँदा गिरिजाप्रसाद कोइरालालाई र नेपालको संविधान 2072 को नाम लिँदा सुशील कोइरालाको नाम स्मरण गर्नै पर्ने हुन्छ। संविधान राष्ट्रिय महत्त्वको दस्तावेज हो। यसैका आधारमा मुलुकको राजनीति, शासन प्रशासन सञ्चालन भएको हुन्छ। लोकतन्त्रमा संविधानको निकै ठूलो महत्त्व हुन्छ।
जनतामा निहित अधिकार संविधान मार्फत सरकार र राज्यका निकायहरूले चलाउन पाउने हो। लोकतन्त्रको मर्म नबुझ्ने हो भने संविधानको कुनै अर्थ रहन्न। त्यसैले संविधानभन्दा माथि कुनै व्यक्ति, संस्था वा कार्यालय हुँदैन भनिएको हो। तर वर्तमान संविधान जारी भएपछि पनि हाम्रो मुलुकमा संविधान अनुरूपको राजनीतिको अभ्यासभन्दा ज्यादा संविधानमाथिको राजनीति जारी छ। शासन सत्तामा रहनेहरूले संविधानको पालना तथा कार्यान्वयन निकै कनेकुथी गरेको देखिएको छ। यतिसम्म कि सानो छिद्र फेला पार्न साथ संविधानको गलत व्याख्या गर्ने चेष्टा झन्झन बढेर गएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ संविधान कार्यान्वयनका अप्ठ्याराका सन्दर्भमा छोटो चर्चा।
आफ्ना राजनीतिक तथा व्यक्तिगत स्वार्थ र अनुकूलमा संविधान पढ्नु र बुझ्नु डरलाग्दो प्रवृत्ति हो। आफ्नै पार्टीको विधान मिच्दै आइरहेका दलका नेताहरूले सकेसम्म संविधान मिच्ने चेष्टा गर्नु नौलो कुरा होइन। यस्तो चेष्टा तत्काल रोक्ने दायित्व भनेको न्यायपालिकाको हो। संविधानलाई विचलित हुन नदिई बाटोमा राख्ने काम न्यायपालिकाको हो, तर न्यायपालिका आफै उद्धारको पर्खाइमा छ। पटक पटक संविधान जारी गर्ने अनि त्यसलाई असफल सिद्ध गर्ने नयाँ नयाँ प्रयोगमा जाने नेपालको दुष्चक्र संविधान मार्फत नेपालको संविधान 2072 जारी भएपछि अन्त्य हुने अपेक्षा गरिएको थियो, तर छिट्टै नै संविधानलाई असफल सिद्ध गर्ने प्रयत्नहरू पुनः सतहमा देखिन थालेका छन्। जबसम्म देशभित्र आन्तरिक राजनैतिक शक्तिबीच मुलुक निर्माणको साझा आधारशिला वा राष्ट्रियताको बलियो गठजोड निर्माण हुन सक्दैन, तबसम्म जतिसुकै प्रयत्न गरे पनि संविधान कार्यान्वयनका भू राजनीतिक जटिलता कायमै रहन्छन्। मुलुकलाई राजनीतिक निकास दिनु वर्तमान आवश्यकता हो। दुवैतिरका छिमेकी देश विकासको गतिमा धेरै अगाडि बढिसकेका छन्, तर नेपाल दुई छिमेकी देशको तुलनामा धेरै पछाडि छ। 21औं शताब्दीको माग र आवश्यकता अनुसार पनि अघि बढ्नुपर्ने आवश्यकता छ। देशलाई अघि बढाउन राजनीतिक दल र तिनका नेताहरूमा स्पष्ट दृष्टिकोण र दूरदर्शिताको आवश्यकता पर्दछ। हाम्रा राजनीतिक दल र तिनका नेताहरूमा दूरदर्शिता भन्ने कुरा देखिएनन्, त्यसैले हामी पछाडि धकेलिरहेका छौँ। हजारौं वीर शहीदहरूको सपना साकार पार्न संविधानले ठूलो अवसर दिएको छ। सरकार, राजनीतिक दलहरू शहीदहरूको सपना पूरा गर्न इमान्दारिताका साथ लाग्नुपर्छ। संविधानको सफल कार्यान्वयनमा राजनीतिक दलहरूको ठूलो भूमिका हुन्छ। राजनीतिक दलहरूले आफ्नो ठाउँबाट संविधान कार्यान्वयनका लागि भूमिका खेल्नुपर्छ। मुलुकमा भ्रष्टाचार रोकिएन भने संविधानको कार्यान्वयन हुँदैन। जनतामा निराशा बढ्दो छ। दलहरू सुध्रिनुपर्ने आवश्यकता देखिएको छ। विधि विधानभन्दा बाहिर जाने छुट कसैलाई दिनु हुँदैन। मुलुक बनाउन सबै राजनीतिक दलहरू गम्भीर र इमान्दारिताका साथ लाग्नुपर्छ। संविधान सभाबाट संविधान जारी गराउने नेपाली जनताको चाहना पूरा भए पनि संविधान मार्फत मुलुकले पूरा गर्ने पर्ने दायित्व र जिम्मेवारी भने अझै बाँकी छन्। वास्तवमा लोकतन्त्र भनेको नै असन्तुष्ट पक्षसँग वार्ता र संवाद हुँदै जाने व्यवस्था हो। संविधानले व्यापक समर्थन र सहमति पाउन सक्नु भनेको नेपालको लोकतन्त्रको भविष्य राम्रो देखिनु हो। संविधान जारी भएको 9 वर्ष पूरा, 9 वर्षमा 26 खर्ब ऋण। मुलुकले के पायो, के गुमायो, कहाँ चुक्यो हामी? संविधान दिवस विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, संविधान जारी हुनु जति महत्त्वपूर्ण हो, संविधानका मर्म तथा भावना कार्यान्वयन हुनु त्योभन्दा बढी महत्त्वपूर्ण हो। संविधानको मुख्य ध्येय भनेकै सुशासन हो। सुशासनको प्रत्याभूति जनताले गर्यो भने मात्रै संविधान कार्यान्वयन भएको मानिन्छ। बहुमत प्राप्त स्थायी सरकार सुशासनको मुख्य द्वार हो। तर यो मामिलामा भने आशाका लक्षणहरू कम छन्। सामान्यतया आर्थिक कार्यक्रम संविधानमा राखिँदैन, तर संविधान निर्माणका बेला तत्कालीन एमाले र माओवादीको जोडबलमा संविधानमै समाजवादको परिकल्पना गरिएको छ। संयोगले पहिलो निर्वाचनबाटै एमाले र माओवादी एकीकरण भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार बन्यो। तर कम्युनिस्ट सरकारले संविधानको मर्म अनुरूप समाजवादी लक्ष्य पछ्याउन सकेन, बरु दलाल पुँजीवादको पक्ष पोषणमा लाग्यो, जसका कारण मुलुकमा रोग, भोक, गरिबी र विभेद झन्झन झ्याङ्गिँदै गएको छ। शिक्षा र स्वास्थ्य जस्ता आधारभूत आवश्यकता परिपूर्तिमा झन्झन खाडल बढ्दै गएको छ। गरिब किसानहरूले रासायनिक मल समेत नपाउने अवस्था संविधानले परिकल्पना गरेको छैन। सामाजिक विभेदको निरन्तरता तथा विभेद गर्नेहरूलाई दण्डहीनता पनि संविधानले कल्पना गरेको छैन। यस्ता विकृति अन्त्य नभएसम्म संविधानको सफल कार्यान्वयन सम्भव छैन। तर थप विकृति मौलाउन थालेको छ। प्रतिनिधि सभाको चुनाव हारेकालाई राष्ट्रिय सभामा लैजाने र अझै मन्त्री समेत बनाउने, सांसद पद, मन्त्री, राजदूत पद किनबेच गर्ने विकृति बढेको छ। यतिसम्म कि न्यायाधीश पद समेत किनबेच हुने गरेको आरोप लाग्न थालेको छ। संसदमा काला व्यापारी, भ्रष्ट दलाल तथा ठग ठेकेदारहरूको हालीमुहाली वर्तमान संविधानको परिकल्पना हुँदै होइन, तर अहिले त्यही भइरहेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै।
तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
संविधान जारी भएको 9 वर्ष पुरा। 9 वर्षमा 26 खर्ब ऋण। मुलुकले के पायो, के गुमायो, कहाँ चुक्यो हामी? संविधान दिवस विशेष द न्युज रिभ्यु